स्टाफहरूलाई पनि सबै जुत्तादेखि लिएर सबै ड्रेसहरू दिनुभएको छ। यसलाई चाहिँ सही रूपमा चाहिँ हाम्रो अभिभावकज्यूहरू र हाम्रो साना विद्यार्थीहरू भएको कारणले गर्दा शिक्षक शिक्षिकाज्यूहरूले पनि यसलाई व्यवस्थापन गरिदिनु होला र यसलाई हिफाजत साथ चाहिँ तपाईँहरूले चाहिँ यसलाई लिइदिनु होला। र
नमस्कार गर्नुहोस् हजुरहरू पनि।
नमस्कार।
लु हिँड्नु सबैजना। स्ट्रङ आइसक्यो अगाडि नै।
उयो स्टोमी, ए स्टोमी त हाम्रो नाति, नमस्कार गरे स्टोमी, स्टोमी सानो छ है
हजुर, तिमी नमस्कार सर गरिदेऊ, सरहरूलाई नमस्कार गरिदिनुहोस्।
नानीलाई के के दिनुहुन्छ?
ल
नमस्कार सर भन नानु।
नमस्कार गर। हो ज्ञानी, लु लु तपाईँले नै गर्नु।
जुत्ता हान्न सक्नुहुन्छ?
सँग चाहिँ त्यही तरिकाले सामाजिक भएको भयो भने उहाँ पनि कुनै टाढाको होइन, हाम्रै कोट गाविस साबी कोट गाविस वडा नम्बर 4 निवासी नै हो। अहिले ट्याम्केमा साथ भएको छ। हामी एउटै वार्डका मान्छे हो, उहाँको पनि जग्गा जमिन छ। उहाँले तपाईँको पहिले नै भन्नुभएको थियो यो वृद्धाश्रम बनाउने योजना थियो, अझै पनि हाम्रो छ र त्यसको लागि जग्गा दिन्छु भनिरहनु भएको छ। उहाँकै जग्गाकै छेउमा हाम्रो हस्पिटलको जग्गा पनि परेको छ। हस्पिटल
दुईटा गीत छ जे होस् यो भोजपुरको सन्दर्भमा लेखेको बजारमा पहिले पहिले धनकुटा रेडियोबाट धेरै बज्थ्यो।
टिआर नेपाल छ है, उहाँको सामाजिक सञ्जालमा टिआर नेपाल छ है।
हस्, टिआर नेपाल।
धनकुटा रेडियोबाट
टिआर नेपाललाई सर्च गर्नु भने भेटिहाल्नु।
ल हाम्रो ड्रेस वितरण, सुज वितरण चाहिँ कार्यक्रम चाहिँ सकिएको छ। ताली ताली सेलायो।
सामाजिक लक्ष्यमा पुग्न पनि सफल हुनुहोस् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
यता हेर।
र आदरणीय व्यक्तित्वलाई माथि नै पठाउनु न, राम्रो भएछ।
नानी है
ल हाम्रो प्रोग्राम सुरु।
ल यहाँहरू सबैलाई नमस्कार।
स्कुल आउनुपर्छ नि सधैँ है।
ल यो अभिभावकले लगाइदिनु त अहिले
अनि के बन्ने भोलि पर्सि मिस बन्ने ल है।
मिस भन्ने अरे
युनिस नमस्ते।
बिचरा।
हेलो गरिदिनु त, यसरी हात उचालेर हेलो।
हेलो गाइज, अब भने चाहिँ हामी स्कुल जाँदैछौँ, स्टर्मी स्कुल जाँदैछ। अनि आज चाहिँ हाम्रो स्कुलको स्टुडेन्टहरूलाई चाहिँ कपडाहरू दिनुहुने रे, अनि सुजहरू दिनुहुने रे। उहाँ आउनु भएको छ मान्छेहरू, उहाँ यतै हाम्रै कोटतिरकै मान्छेहरू काठमाडौँमा बस्नुहुँदो रहेछ, उहाँहरूलाई दिनुहुने रे। अनि हाम्रोमा अहिले अब हेर्नुहोस् त, खाना दिएर खाना खानुभयो, अनि स्कुलतिर जानुभएको छ। अब हामी पनि स्कुल जाँदैछौँ। के के हुन्छ मैले पनि मजाले कुरा चाहिँ बुझेको छैन, सो हेर्दै गर्नु होला, म हजुरलाई देखाउने छु है त। यस बनाना नानीले आज के के लाउनु हुने रे, के के दिनुहुन्छ अरे हजुरलाई? सुज, नाना सुज दिनुहुने रे। यता हेर्नुहोस् त एकचोटि, हजुरको त अलरेडी ब्याग छ त, लिनुहोस्। ल हामी चाहिँ यता सबैजना अभिभावकसँग आइसकेका छौँ, आफ्नो आफ्नो नानीहरू लिएर। यता पनि आउनुहुँदैछ आफ्नो आफ्नो नानीहरू लिएर। स्टर्मीले चाहिँ ब्याग पनि बिसाएकै छैन। स्टर्मी
15 मिनट चाहिँ बस्नु न, के आउँछ
हस्, म त बनाइहाल्छु नि।
के नाम के लेख्छु बाबु, नाम के लेख्छु?
हाम्रो सामग्रीहरू चाहिँ यता छ। नानी पनि छ यहाँ, उसलाई त नदेखाइ त फेरि कहाँ हुन्छ र।
नानी आउनुहोस्।
हामी अभिभावकहरू यता छौँ, एकदम तयारीको साथमा। देखाउनु पर्छ त, यस्तो त देखाउनु पर्छ त। ए राम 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 राम, हाम्रो प्रोग्राम सुरु हुन लाग्यो है गाइज। स्टुडेन्टहरू सबैजना बाहिर जाऊ, बाहिर गएर बस्नु है। सबैजना बाहिर आउनुहोस्, बाहिर आउनुहोस् सबैजना, आएर बस्ने बाहिर। लु हिँड्नुहोस्, आउनुहोस् तपाईँहरू पनि बाहिर गएर हल्ला नगरिकन बस्ने म्याटमा सबैजनाले सुज खोलेर। नमस्कार गर्नुहोस् हजुरहरू पनि। लु हिँड्नुहोस् सबैजना, सुज खोलेर बस्नुहोस् है सबैजना।
नचलाउने नि अहिले बल।
सुच खोलेर बस्नु सबैजना।
भित्र राख्नुपर्छ। अहिले खेल्ने टाइम होइन, छिटो दिनुहोस्, छिटो।
यहाँ ल्याउ लु।
मिस माग्नु माग्नु अब मिसले अब कुट्नुहुन्छ अब। फेरि यता ल, ठुलो मान्छे पो भन, ठुलो मान्छे पो खोसिन्छ झन्। अलिक उँभो फर्केर बस्ने हो,
हेलो गरिदिनु त, यसरी हात उचालेर हेलो। खोइ
म यता जानु पर्यो। हाम्रो स्टुडेन्टहरू, स्टुडेन्ट अनि स्टुडेन्टको मामुहरू। हाम्रो प्रोग्राम स्टार्ट हुन आँट्यो है साथीहरू। अब चाहिँ यहाँ
सदस्य हुनुहुन्छ, सदस्य को अर्कोजना बोला व्यवस्थापन समितिको सदस्य के भयो भने ल सदस्य भएपछि हुन्छ।
कविता राई।
ल सुरु।
ल हाम्रो प्रोग्राम सुरु।
ल यहाँहरू सबैलाई नमस्कार। आज हाम्रो आदरणीय व्यक्तित्व हाम्रो ट्याम्केमाउ गाउँपालिका हाम्रो साबी, पहिले चाहिँ हाम्रो कोट गाविस भन्छौँ हामी, कोट गाविसको नामले हामी परिचित छौँ र कोट गाविसमै जन्मिनु भएको उहाँ चाहिँ
नानी चाहिँ हल्ला नगरी उपर।
कान्त नेपाल सुवारे काइला भनेर
लीलाकान्त नेपालको छोरा आरसुवारे काइला भन्नुहुन्थ्यो उहाँको बुवालाई। उहाँकै सुपुत्र, माइला सुपुत्र, उहाँ काठमाडौँमै यता सामान्य शिक्षा हासिल गरेर काठमाडौँमै गएर अध्ययन गरेर उहाँ चाहिँ अहिले एउटा राजनीतिक पार्टीमा पनि आबद्ध हुनुहुन्छ, नेकपा माओवादी पार्टीमा पनि आबद्ध भएर चाहिँ राजनीति गरिरहनु भएको र सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँ हाम्रो तेजराज नेपाल।
अहिले इष्टमीलाई लौरो खै शुभ लगाएर के भन्नुहुँदैछ सरले अहिले?
उहाँलाई टिआर भनेर चाहिँ सबैले चिन्छन् र उहाँ गोकर्णेश्वर नगरपालिकाको मेयरमा पनि उठ्नु भएको थियो, थोरै मतले उहाँ पराजित हुनुभएको छ र तपाईँको हार नै जित नै सर्वैसर्वा हुन्छ भन्ने छैन। भोलि उहाँको जीवनमा चाहिँ जित पनि हुनसक्छ र उहाँले यस्ता सामाजिक संस्थाहरूमा सामाजिक कामहरू गर्दै आउनुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ।
व्यवस्थापन गर्ने,
हजुर, र के भन्नुभयो
व्यवस्थापन समितिको भन्ने होइन,
को?
यहाँ
र व्यवस्थापन समितिको सदस्यज्यू पनि हुनुहुन्छ भने यता आउनु न,
आउनु मिस पनि मिस यता बस, तपाईँ त
आउनु न तपाईँहरू पनि, मिस पनि बस्नु न। र यसै गरी हाम्रो आदरणीय व्यक्तित्व तेजराज नेपाल र उहाँलाई टिआर नेपालले पनि परिचित छ। उहाँलाई चाहिँ काठमाडौँदेखि आउनुभएको छ। यहाँ चाहिँ प्रमुख आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँको छोरी पनि हुनुहुन्छ कृतिका नेपाल, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी उहाँको भान्जी हुनुहुन्छ उपासना अधिकारी, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी
एउटा कुर्सी पो ल्याउनु पर्ने हो कि क्या?
नानीहरू यसो उ गर्नुहुन्छ मिलाउनु।
नाङ्गिल तामाङ हुनुहुन्छ हाम्रो गुरुजी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु नाङ्गेललाई।
नाङ्गेल
र यसै गरी यहाँको हाम्रो शिक्षिका हुनुहुन्छ पर्मिला लुइटेललाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यसै गरी विद्यालय व्यवस्थापन समितिको सदस्य
यो केटाकेटीलाई लट्ठी लगाम लगाम नि।
कविता राई।
कविता राईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ उपस्थित हुनुभएका विद्यार्थीका अभिभावकज्यूहरूलाई पनि यथा स्थानमा रहेर भए पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लु अतिथि आसन ग्रहण गर्नु सबैजनाले।
र यसै गरी यहाँ भविष्यका कर्णधार, भविष्यका प्रधानमन्त्री, मन्त्रीहरू र विभिन्न सरकारी कार्यालयका सचिवहरू भन्ने यी हाम्रा उर्वर जनशक्ति, हाम्रा बालबालिकालाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
र
नमस्कार गर्नु सबैजना उठेर इष्टमी नमस्कार गर्नुहोस्।
हाम्रो दाजु भाइलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
नमस्कार गर्नु सबैजनालाई। सलाम पो गर्दैछ।
र यसै गरी आसन ग्रहणको कार्यक्रम हाम्रो सकिएको छ र उहाँहरूलाई चाहिँ खादा र अबिर लगाएर चाहिँ स्वागत गरिदिनु हुनको लागि चाहिँ हाम्रो शिक्षिकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लु बस्नुहोस्। इष्टमी,
दुईजना भाइले पनि सहयोग गर्नु, तपाईँले पनि सहयोग गर्नु।
इष्टमीले त
कता गयो गुरुजी? होइन, मिडियामा हाल्नुपर्छ।
यो पनि हो।
अहिले एकछिनमा अहिले कार्यक्रम सक्न लाग्दाखेरि दिनुपर्छ त्यो चाहिँ।
उहाँलाई पनि। र यसै गरी कृतिका नेपाललाई पनि।
नामगेलजी आउनु न यहाँ, अतिथि त बस्नु पर्यो नि, यहाँ नाम बोला होइन।
नाङ्गेल नाङ्गेल तामाङ।
ल आउनु आउनु, बस्नु पर्यो नि त बुढा, यहाँ आउनु।
ल ल यसै गरी उपासना अधिकारी तातो त है अब पो आयो।
ल आउनु आउनु। अब चाहिँ भन्नु होला,
र यसै गरी हाम्रो
ताली ताली सबैजनाले बजाउने।
विद्यालयको प्रज्यूलाई पनि के अरे शिक्षिकाज्यूलाई पनि लगाइदिनु भयो भने खाता र व्यवस्थापन समितिको सदस्यज्यूलाई लगाइदिनु हुन हार्दिक अनुरोध।
पहिले व्यवस्थापन समितिको लगाइदिनु।
भाग्यमानी हुँदो रहेछ तपाईँले।
ल मैले चाहिँ जानेँ। पछि फेरि व्यवस्थापन समितिमा आउनुपर्छ अनि पाइन्छ।
स्ट्रमी।
मिसलाई पनि लगाइदिनु त, तपाईँले मिसलाई लगाइदिनु।
अब तपाईँले यता मिस र उहाँ भाइलाई चाहिँ तपाईँले लगाइदिनु। पहिले उहाँलाई लगाउनु पर्यो सचिवज्यूलाई,
ठिकै छ,
भान्जालाई।
ठिक छ भने।
उहाँ हो नि त फेरि सचिव हो।
हाम्रो
अहिलेसम्म यस्तो केही नि गरेकै छैन।
कार्यक्रम अगाडि बढाउनु न, बोल्ने त छैन।
अब तपाईँ गर्नु न, मिस हुनुहुन्छ, मिस भएर
हो। र यसै गरी उहाँहरूले त्यो कार्यक्रमलाई नै अगाडि बढाउनु भन्ने कुरा चाहिँ आएको हुँदाखेरि अब हामी सर धेरै टाइम पनि छैन, अलि तल स्कुलमा अलिकति विधिगत कार्यक्रम गर्ने योजना छ। र यहाँनिर हाम्रो विद्यार्थीलाई चाहिँ ड्रेस वितरण गरिदिनु हुनको लागि चाहिँ आदरणीय व्यक्तित्व तेजराज नेपाल हाम्रो तिहार आजको प्रमुख अतिथि ज्यूलाई चाहिँ ड्रेस वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
एउटा ल्याउनु पर्यो, एउटा एउटा ल्याउनु।
युनिसा राई, युनिसा राई, युनिसा राईको अभिभावक पनि आउनु होला।
ल ल ल्याउनु, एउटा एउटा ल्याउनु,
युनिसा राई।
युनिसा राई
एउटा एउटा ल्याउनु। तिमीले चाहिँ भिडियो बनाऊ, तिमीले खिच, चाहिँ ऊ उहाँ बसेर ऊ त्यता बस्नु पर्ला नि
युनिसलाई जाऊँ न उठ्छौँ।
त्यता।
स्ट्रमी।
ल पहिले ऊ ल्याउनु, पहिलोमा पहिलो ड्रेस ल्याउनु होइन, पहिलो ड्रेस यो कत्रो मान्छे
ड्रेस दिउँ, ड्रेस दिउँ त। अभिभावक खोइ त, अभिभावक उयो अँ अँ
युनिसा, यो हो, हो यो भएपछि ठिक।
स्टोरमी किन चकचक
ल युनिसा ल आउनु है, नमस्ते।
लु तपाईँले भिडियो खिच्नुहोस् है। खोइ नमस्ते गर।
यो लाएर यो बोकेर स्कुल आउनुपर्छ नि सधैँ है।
लु यो अभिभावकले लगाइदिनु त अहिले
अनि के बन्ने
अभिभावक आउनु त नानी।
मिस भन्ने अरे।
भोलि पर्सि मिस बन्ने ल है। ल
जुत्ता पनि दिनु,
ओ जुत्ता खै,
लु जुत्ता, ल ल जानु।
ए ल मिस बन्नुपर्छ नि है, पढ्नुपर्छ ल, सधैँ स्कुल आउने गर्नु।
यो युनिसा, ल युनिसालाई लु धन्यवाद। र युनिस राई, युनिस राई,
युनिस राई।
नमस्कार गर्नु।
खै युनिस राई, युनिस राई,
पठाउनु पर्यो है। युनिस नमस्ते, पढ्नुपर्छ है ल, पढ्नु चाहिँ पर्छ नि, सधैँ स्कुल आउनुपर्छ ल, घरमा ज्ञानी हुने है।
बिचरा।
ल अभिभावकले चाहिँ लगाइदिनु त अहिले ड्रेससँग फोटो खिच्नुपर्छ। अभिभावक खोइ त उयो विद्यार्थी छैन,
उहाँ दिदीभाइहरू
अर्को
ओ उहाँ नै हो।
लगाउ नानी छिटो।
बोलाउँदैछ।
अर्को नम्बर
र यसै गरी अब चन्द्र भुजेल
चन्द्र भुजेल, चन्द्र भुजेल उयो अलिक ठुलो भनेको चाहिँ के।
उता कसलाई लगेर गरिदिनु न, लगाइदिनु यता।
नमस्ते गर। चन्द्र भुजेल, लु धेरै पढ्नुपर्छ ल। खै ऊ भयो
चन्द्र भुजेल। सुजन राई,
सुजन राई, सुजन
राई,
सुजन राई
राई अभिभावक होला
सेवारो
खोइ सुजन राई अभिभावक हुनुहुन्छ कि होइन?
हुनुहुन्छ।
सेवारो बोल्दै सेवारो,
ए ल लु
नमस्कार सर भन्नु
धेरै पढ्नुपर्छ ल, ए
राम्रो पढ ल।
हस् भन,
झगडा गर्नु हुँदैन है, पढ्नुपर्छ।
हस् भन्ने
नामपुहाङ राई, ए नाम्नुहाङ, नाम्नुहाङ, नाम्नुहाङ आऊ।
नाम्नुहाङ, नाम्नुहाङ
नाङमुहाङ खोइ, नाङमुहाङ खोइ, मुस्कान हाँस्नु पर्यो
नमस्ते भन।
नमस्कार सर भन्नु पर्यो।
नि।
नमस्कार सर।
लु धेरै पढ्नुहोस् हस्।
हस्
तिम्रो नानी हो?
ल
ए लु लगाइदिनु त अलिक चाहिँ अलिक पर भएर छुट्टा छुट्टै बसेर लगाइदिनु, फेरि एकै ठाउँ हुन्छ जातिन्छ। मनिषा मगर,
मनिषा मगर।
मनिषा, खै
मनिषा मगर,
सोच नलगाइ आऊ, त्यतिकै आऊ, त्यतिकै आऊ, त्यतिकै।
मनिषा मगर।
मनिषा खोइ नमस्ते।
नमस्कार सर भन्नु।
लु धेरै पढ्नुपर्छ है। ल सधैँ स्कुल आउनुहोस्।
कपी मजाले व्यवस्थापन गरिदिनुहोस् है तपाईँहरूले, एकैचोटि कपी नदिनु।
तपाईँहरूको बच्चालाई पुग्छ के वर्षभरि?
इष्टमी, इष्टमी भन्ने त को उयो इष्टमी, ए इष्टमी त हाम्रो नाति।
स्ट्रमी आइसक्यो अगाडि नै। हजुर, त्यो नमस्कार सर गरिदेऊ, सरहरूलाई नमस्कार गरिदिनुहोस्।
नमस्कार गरे इष्टमी, इष्टमी सानी छ है
नमस्कार। यहाँ सरले नानीलाई के के दिनुहुन्छ?
ल तिमी
नमस्कार सर भन्न नानु।
नमस्ते गर। हो ज्ञानी, लु लु तपाईँले नै गर्नु,
लु लान सक्नुहुन्छ? लु लु लु
लु बुहारी गर।
हुन्छ ल आउनुहोस्। इष्टमीले लाउने अब।
प्रियङ्सा,
प्रिया आऊ आऊ।
प्रियङ्सा
ल नानीले अब लाउनु अरे हस्, सबैले लाउनु पर्छ। फोटो
भइहाल्यो।
नमस्कार गर्नु।
नमस्ते। धेरै पढ्नुहोस् ल, ज्ञानी हुनुपर्छ हस्।
हस् भन।
विनायक तामाङ
आउनु।
विनायक,
सबै लाउनु पर्दैन, आऊ न।
आऊ न।
विनायक ल स्कुल आउने कि नआउने? सधैँ सधैँ आउने, धेरै पढ्नुपर्छ हस्।
भीषण विक, भीषण, भीषण विक,
ल
भीषण जाऊ ल,
आऊ आऊ, हेर पसिना आइसकेछन्।
भीषण भीषण
भीषण विक।
जुत्ता लाउनु आऊ, जुत्ता लाउनु पर्दैन।
नलगाउ पर्दैन,
प्रशंसाको प्रशंसा,
प्रशंसा आउनु भएको छैन।
भीषण पढ्नुपर्छ हस्।
मामालाई गएको छ देवा।
ल है, ज्ञानी भएर सधैँ स्कुल आउने
लु प्रशंसाको चाहिँ मिसले नै लिइदिनु त। प्रशंसा समीक्षा राई हो उसको अभिभावक।
हजुर ल
उसलाई लु उहाँलाई लिउन सबभन्दा ठुलो चतुर राई ल अगाडि आउनुहोस् त, ठुलो हो नि उहाँलाई। माथि नै पठाउनु न,
नानी है।
हुन्छ।
राम्रो भएछ। चाहिँ एकदम सामाजिक व्यक्तित्व भएर समाजलाई चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ मरिमेट्ने व्यक्तित्व भएर चाहिँ आफ्नो जन्मभूमिलाई चाहिँ जन्मभूमि जन्मेपछि चाहिँ मानवले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस विद्यालयमा चाहिँ उहाँले चाहिँ 11जना विद्यार्थीलाई पढ्नको लागि डट पेन, कपी, जुत्ता र ट्याक्सुट, झोला वितरण गर्नुभएको छ। र उहाँलाई चाहिँ म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। सदैव उहाँको मन चाहिँ यसै गरी सामाजिक क्षेत्रमा लागिरहोस् र यसै गरी उहाँले चाहिँ सधैँभरि दिन पाउनुहोस् र उहाँले जे सोचेर अगाडि बढ्नुभएको छ आफ्नो लक्ष्यमा पनि पुरा लक्ष्यमा पुग्न पनि सफल हुनुहोस् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
जुत्ता, अब जुत्ता यता हेर,
र आदरणीय व्यक्तित्वलाई दुई चार शब्द उहाँले कति यो सामानहरूलाई चाहिँ तपाईँले जुटाउन एउटा सम्मान पत्र पनि प्रदान गर्ने कार्यक्रम रहेको रहेछ र यो सम्मान पत्र म पढेर यहाँहरूलाई सुनाउँछु, यहाँहरू ध्यान दिएर सुनिदिनु होला।
सियाएर खै आन्टी हजुरको लिएर आउनुहोस् त क्या।
श्री सप्तकन्या प्राथमिक विद्यालय ट्याम्केमयौँ गाउँपालिका वडा नम्बर 7 कोट भोजपुर। सम्मान पत्र मिति 2082 जेठ, जेठको चाहिँ कुन वर्ष आउनुहुन्छ भन्ने कुरा नभएर जेठ रहेको छ। र श्री तेजराज नेपाल टिआरज्यू काठमाडौँ भोजपुर जिल्ला ट्याम्केमयौँ गाउँपालिका वडा नम्बर 7 स्थित श्री सप्तकन्या प्राथमिक विद्यालयलाई ट्याक्सुट, झोला तथा शैक्षिक सामग्री प्रदान गरी विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा अतुलनीय सहयोग पुर्याउनु भएकोमा यहाँको सहयोगको उच्च कदर गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ।
यहाँ लगाऊ नानीको, लगाऊ त्यहाँ।
कोपिला श्रेष्ठ प्रधान अध्यापक, सूर्यबहादुर राई व्यवस्थापन समिति अध्यक्ष र व्यवस्थापन समितिको सदस्य कविता राईज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कविता राई।
ताली सबैले।
Clap clap clap, Ishtami clap सबैजना। के हो? ताली ताली सेलायो।
सामाजिक सञ्जालमा पनि लाउनुहोस् है फोटोहरू।
हस्।
सामाजिक सञ्जालमा लाउनेहरू जुत्ता फेर्नुपर्छ।
ल।
ल ल्याउनुहोस् विद्यार्थी अभिभावक आउनुहोस्, अभिभावकहरूमा
यस्तो बसेर अनि खिचौँ लु। लु यहाँ विद्यार्थीहरूलाई यस्तो लाउनु त लु, अब अनि फोटो खिचौँ लु।
ल आउनु त भाइ बहिनीहरू,
हाम्रो त लाउनु पनि मानेन
ल ठिक छ।
ल आउनु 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 आउनु।
लिएर आउनु न।
विद्यार्थीहरू सबैजना।
हजुर, विद्यार्थी उता फिर्काएर राख्नु पर्यो। बस्न लाउनुहोस् सानोलाई, ठुलोलाई चाहिँ उभिन लाउनुहोस्। अहिले उता विद्यार्थीको मात्रै पनि खिचौँला नि।
ल हुन्छ, हो यसरी उभिँदा भइहाल्छ।
ल ल ल ल छिटो आऊ,
ल आउनु, ल्याउनु ल्याउनु, अभिभावक पनि आउनुहोस्।
ल्याउनु ल्याउनु है सबै।
आउनु तपाईँहरू पनि आउनु, सबैजना आउनु। यता यता यता
लु खिच्नु है फोटो, लु राम्रो। मेरोबाट पनि खिच है छोरी।
ए खतरा।
ल बस्नु।
तिमीलाई नि खिच है, यसबाट पनि खिच।
आयो मलाई चाहिँ दिएको छैन, उसलाई दिनु न।
ल एउटा उहाँले बस्ने आउनु खिच्नु है।
बुहारी कान्छी यो पनि लगेर खिचा।
एकछिन है त, यहाँबाट पनि खिच।
भयो। ल हाम्रो ड्रेस वितरण, सुज वितरण चाहिँ कार्यक्रम चाहिँ सकिएको छ। सबैजना हामी कार्यक्रम सकियो।
ल स्टाफहरूलाई पनि सबै जुत्तादेखि लिएर सबै ड्रेसहरू दिनुभएको छ। यसलाई चाहिँ सही रूपमा चाहिँ हाम्रो अभिभावकज्यूहरू र हाम्रो साना विद्यार्थीहरू भएको कारणले गर्दा शिक्षक शिक्षिकाज्यूहरूले पनि यसलाई व्यवस्थापन गरिदिनु होला र यसलाई हिफाजत साथ चाहिँ तपाईँहरूले चाहिँ यसलाई लिइदिनु होला। र भोलि भविष्यमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व टिआर नेपाललाई चाहिँ सदैव तपाईँहरूले मनमुटुमा राखिदिनु होला। किनभने उहाँले चाहिँ भोलि यो यति मात्रै होइन, यो त सुरुवात छ। उहाँ तपाईँहरूले चाहिँ उहाँसँग लगाव भएर उहाँका यी फोन नम्बरहरू यहाँ दिनुभएको छ। उहाँसँग चाहिँ त्यही तरिकाले सामाजिक भएको भयो भने उहाँले अन्य कार्यक्रममा पनि अन्य कार्यक्रमहरूमा पनि सहयोग गर्नुहुनेछ।
सुन्दर भयो।
भौतिक निर्माणमा समेत हामी सहयोग गर्छौँ भनिसक्नुभयो उहाँले र आउँदा दिनमा उहाँले यसै गरी हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने यो विकटको स्कुल हो। यो हाम्रो सप्तकन्या प्राथमिक विद्यालय भोरनागी। यहाँ धेरै विद्यार्थीहरू थिए, अब 50-60 जना विद्यार्थी भएको ठाउँ अब अहिले जनसङ्ख्या पनि पातालिँदै गएको छ र विद्यार्थीहरू पनि अब ठुल्ठुला भएको अब मावितिर जाने र साना विद्यार्थीहरू यहाँ पढिरहनु भएको छ भन्दै आदरणीय व्यक्तित्व टिआर नेपालज्यूलाई म मुरी मुरी धन्यवाद दिँदै उहाँलाई चाहिँ आगामी दिनहरूमा पनि यस्तै सामाजिक क्षेत्रमा चाहिँ सामाजिक दायित्वहरूमा चाहिँ उहाँको मनमस्तिष्क लागिरहोस् र भविष्यमा पनि हामीलाई चाहिँ यसै गरी सोचिदिनुहोस् भन्ने कामना गर्दै उहाँलाई चाहिँ म सगरमाथा जस्तै एकदम शिर ठाडो भएर रहिरहनुहोस् सदैव। उहाँलाई चाहिँ यसै गरी उहाँको शिर ठाडो हुनको लागि हामीले पनि उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ सम्पूर्ण नागरिकले उहाँले चाहिँ तपाईँको उहाँ पनि कुनै टाढाको होइन, हाम्रै कोट गाविस साबी कोट गाविस वडा नम्बर 4 निवासी नै हो। अहिले ट्याम्केमा साथ भएको छ। हामी एउटै वार्डका मान्छे हो, उहाँको पनि जग्गा जमिन छ। उहाँले तपाईँको पहिले नै भन्नुभएको थियो यो वृद्धाश्रम बनाउने योजना थियो, अझै पनि हाम्रो छ र त्यसको लागि जग्गा दिन्छु भनिरहनु भएको छ। उहाँकै जग्गाकै छेउमा हाम्रो हस्पिटलको जग्गा पनि परेको छ, हस्पिटल पनि बन्न लागिरहेको अवस्था छ। ठेकदारले अब लिङ्गरिङ गरेको कुरा त तपाईँलाई थाहा नै छ। यस्तै छ र अब आउने विकास निर्माणमा पनि उहाँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म पनि बिदा भएँ, हामी सबै बिदा भयौँ। हस्त नमस्कार।
धन्यवाद।
मैले दुईटा गीत लेखेको छु क्या यहाँ। एउटा भोजपुर सुन्दर भन्ने गीत छ, त्यो महोत्सवमा बज्थ्यो पहिले।
हुन्छ हुन्छ,
अनि एउटा माथि हेरो ट्याम्के भन्ज्याङ तल अरुण दोकान हजुर घाइते शरीर लिए हिँड्ने खुदै गाउँ सहर भन्ने छ।
एउटा गाई हुन्छ।
अनि बुझ्नुभयो नि, होइन गाउन त अब दुईटा गीत छ जे होस् यो भोजपुरको सन्दर्भमा लेखेको।
ए टिआर नेपाल छ है, उहाँको सामाजिक सञ्जालमा टिआर नेपाल छ है।
बजारमा पहिले धनकुटा रेडियोबाट धेरै बज्थ्यो।
हस्, टिआर नेपाल।
टिआर टिआर नेपाललाई सर्च गर्नु भने भेटिहाल्नु,
धनकुटा रेडियोबाट टिआर नेपाल भनेर सर्च गऱ्यो भने भेटिन्छ।
ठ्याक्कै भेटिहाल्नु। लु अब हामी जान्छौँ।
अनि तपाईँहरूले टिआर नेपाल सर्च गरेर मलाई म्यासेन्जरमा हालिदियो भने हुन्छ फोटाहरू
हालिदिनु होला।
हस् हस् हस्
है। ल धन्यवाद।
लु कान्छी।
हस्, धन्यवाद।
यहाँ उता बडासँग एकछिन बोल्नु न।
यो त लिएर जानु।
उता बडा।